शुक्रबार यता अत्यावश्यक वस्तुमा मनोमानी रूपमा मूल्य वृद्धि र कृत्रिम अभाव गर्न खोजेको भन्दै अनुगमन र कारवाहीको माग गर्दै मञ्चले उजुरी दिएको हो। मञ्चले विश्व खाद्य कार्यक्रमले काभ्रेका भूकम्प पीडितलाई गुणस्तरहीन र कुहिएको चामल वितरण गरेकाले सत्य तथ्य बाहिर आउनुपर्ने भन्दै कारवाहीको माग समेत गरेको छ।
सरकारले असफल भयो। केमा असफल भयो भन्दा कृत्रिम मूल्यवृद्धि नियन्त्रणमा असफल भयो। अनि त्यसै गरी के छ भने यो अहिले कालोबजारीको नियन्त्रणमा असफल भयो, गुणस्तरहीन वस्तु दिनेमा असफल भयो, अनि बजार बजार जस्तो भएन, बजार उपभोक्तालाई लुट्ने माध्यम बन्यो। सरकार विफल भइसकेका हुनाले अब कम्तीमा अरू देशहरू जस्तै मानवाधिकार आयोगले चाहिँ के छ भने जसरी त्यो प्रभावकारी हस्तक्षेप गर्छ त्यो हस्तक्षेप गरिदिनुहोस्। विश्व खाद्य कार्यक्रमले बाँडेको केही जिल्लामा बाँडेको चामल अखाद्य छ, पशुले नै खान नहुने छ, त्यस्तो खाने चामल चाहिँ यसो गर्न नहुने हो, तर त्यो भइरह्यो। त्यस हुनाले त्यसलाई चाहिँ के छ भने नियन्त्रण चाहिँ आयोगले गर्नुपर्छ।
20 देखि 25% सम्म कृत्रिम मूल्य बढाए पनि सरकारले प्रभावकारी अनुगमन नगरेको भन्दै आयोगमा उजुरी गरेको उपभोक्ता हित संरक्षण मञ्चका महासचिव ज्योति बानियाले बताए।
अधिकार आयोग हड्डी पनि हेर्छ, मासु पनि हेर्छ, भोको पेट पनि हेर्छ र भरिया पेटको पनि केही राइटहरू हुन्छ त्यो पनि हेर्छ र बन्दीको पनि केही राइट हुन्छ त्यसलाई पनि हेर्दछ। त्यसका हामी चुपचाप छैनौँ। र काभ्रेमा खास गरी अखबारबाट जुन खबर आयो खाद्यान्नको स्थिति तुरुन्त हामीले अनुगमन गरेका छौँ। त्यसका प्रचार गरेर आयोगले काम गरेको ठहर कि प्रेसरै बनाएर आयोग अगाडि जाने हो, त्यसको चाहिँ भिन्नता बुझ्नुपर्छ र आयोग चाहिँ आफ्नो कार्यप्रति सजग छ र यहाँहरू जस्तै उपभोक्ता मञ्चले दिएको जानकारीमा पनि हामी काम गर्छौँ।
विश्व खाद्य कार्यक्रमले काभ्रेका भूकम्प पीडितलाई राहतको नाममा कुहिएको चामल वितरण गरेको भन्दै यथार्थ बाहिर ल्याउन समेत आग्रह गरे। मञ्चको उजुरी बुझ्दै आयोगका अध्यक्ष अनुपराज शर्माले अत्यावश्यक वस्तुको मूल्य वृद्धि र कृत्रिम अभाव गर्नेलाई छानबिनको दायरामा ल्याउने प्रतिबद्धता जनाए। खाद्य तथा गुण नियन्त्रण विभागका महानिर्देशक सञ्जीव कुमार कर्णले विश्व खाद्य कार्यक्रमले चामलको नाममा कनिका वितरण गरेको पाइएकाले रोक लगाइएको समेत बताए।
किसिमको चामलको नमुना ल्याउँदा एउटामा यो ब्रोकेन राइस भन्छौँ, कनिका चामलको मात्रा खाद्य ऐन अनुसारमा तोकिए अनुसार 25% हुनुपर्छ र त्यो 25% भन्दा बढी भएको 32% भएको पाइएकोले त्यो वितरणमा चाहिँ सम्बन्धित काभ्रे जिल्ला प्रशासन कार्यालय हामीले जानकारी गराएर वितरणमा रोक लगाएका छौँ। त्यसपछि डब्लुएफपीसँग पनि छलफल गऱ्यौँ। डब्लुएफपीका टिमलाई बोलाएर यो कसरी भयो, यो ब्रोकेन राइस बढी भएको चामल कसरी पुग्यो वितरणमा भन्ने कुराहरू र लेभलमा पनि खाली कट्टामा प्रयोग भएको अवस्था पनि देखियो। त्यो।
मञ्चले भूकम्पले निम्ताएको विपदका बेला राहतका नाममा पीडितलाई थप पीडा दिने काम भएको समेत निष्कर्ष निकालेको छ।